So my new भ्लगमा। सो आज चाहिँ हामी फेरि भ्लगमा आइराखेको छौँ धेरै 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 लङ टाइम पछि। सो दिउँसोको 12 बजे दुबईमा चाहिँ यस्तो घाम लाग्छ कि गाइज, हेर्नु कस्तो निलो आकाश देखेको नि, कस्तो राम्रो कि नि त। नि हामी चाहिँ मेरो बुढालाई देखेर हजुरहरूले सबजनाले गेस गरिसक्नु होला, ब्याग देखेर स्पोर्टको छ भनेपछि। सो हामी चाहिँ जिम जाँदै हो 12 बजे, किनकि मेरो बुढाको छुट्टी। सो या हामी चाहिँ दिउँसो गयौँ। अरू बेला चाहिँ हामी चाहिँ बिहान बिहानै जान्छौँ नि त, अनि त्यही भएर त्यो बेलामा चाहिँ मुड हुँदैन नि त हाम्रो। अघि बिहान बिहानै होइन, निन्द्रामै उठेर हामी जिम गइरहेको हुन्छ नि त। सो त्यही भएर त्यो बेलामा चाहिँ हामीले बनाएको थिएन, एकदमै धेरै भएको थियो। सो अनि आज बनाउँदैछौँ। अब आज सो आज चाहिँ नि हामी जिम जाँदै हो।
आज मेरो बुढीको मोड छ।
सो आज चाहिँ हाम्रो चाहिँ चेस्टको र सोल्डर कि back,
Shoulder and tricep.
Shoulder tricep छ। अनि प्लस हामी चाहिँ अरू पनि गर्छ, तर लेगको गर्दैन, अनि ब्याकको गर्दैन, अनि बाइसेप गर्दैन, अनि अरू चाहिँ गर्छ। सो आज चाहिँ हाम्रो त्यो नि त नि यहाँनिर चाहिँ उयो थियो कि यो हाम्रो यहाँनिर अहिले चाहिँ पुरा कति छिटो बिल्डिङ बनाइसक्यो, टुवा परेँ म त। यहाँनिर चाहिँ जहिले सामान झर्छ, तर मान्छे कहिले आएको देख्दैन धेरै, कसरी भन्नु त नहुने हो, तर त्यही हो रियल लाइफमा। के भयो बुढा?
जाडो भयो भने भित्र जाडो, बाहिर तातो।
जाडो भयो, लास्टै गर्मी छ। सो गाइज हामी वेटिङमा छौँ। यहाँबाट सिँढीबाट चाहिँ जाँदा हुने हो, तर एकदम म थाक्छ कि, सो त्यही भएर।
यो तल जाने बुढी पाउ।
माथि कतिखेर जान्छ बुढा? ठिक न, माथि जाँदैन। ओ माथि भयो अब नि, ए दुईमा पुग्यो माथि। थाकेँ बुढा, लास्टै गर्मी छ बाहिर।
यही हो।
अँ चिन्छु म। यो चाहिँ मेरो नि गाइस सिनबाट अर्डर गरेको के कस्तो हुन्छ नि, ठिक ठिकै प्राइसको थियो। अनि सो मैले चाहिँ अर्डर गरेको, राम्रो नै छ कि, बबाल छ। मेरो बुढालाई त केही पनि छैन, मैले मात्र अर्डर गरेको छ कि अनलाइनबाट।
यो मैले दुबई मलमा किनेको अरे।
त्यो पनि उयो के भन्छ, कति डिस्काउन्ट हुँदाखेरि अरे कि। हेर न यहाँ मान्छे कति धेरै छ गाइस।
50%।
यहाँनिर चाहिँ खालि उयो हो कि अलमाया सतुवा। माथि चाहिँ यहाँ धेरै पार्लर छ गाइस, राम्रो राम्रो घर छ नि।
मैले हेयर स्टार्ट गर्नु भनेको अलाउड गर्दैन रहेछ त माथि।
नै गर्छ त, केटाको पनि छ यहाँ। यहाँ स्टार्ट गर्ने अरे गाइस, कपाल पनि कत्रो फेरि के मेरो बुढाको स्टार्ट गर्ने वाला टाइपको बा।
डेड लक बनाउनु भयो, डेड लक। अब मेरो बुढीलाई किन डेड लक
तिमीलाई म त थाहा छ, काहीँ नभएकोलाई म त थाहा हो कि सबै कुरा। सो हाम्रो जिम पनि आइसक्यो गाइस, देखो इधर खुल्लै छ, मान्छे नै छ धेरै त।
छैन। त्यो बेला मान्छे खासै हुँदैन।
भएन। भीगी ओठ पे। यहाँ चाहिँ खाली छ, यहाँभित्र चाहिँ अलिकति धेरै मान्छे नै छ।
Hello coach. How are you? Good, good, good. Yeah. Good.
घाम यहाँबाट कस्तो देखेको है, तर भिडियोमा त्यस्तो देखेकै छैन घाम, तर लास्टै घाम लागेछ गाइस।
भने
ओ my God, यति धेरै पसिना आउँथ्यो नि बाहिर, बिचरा मेरो बुढाको कति आउँथ्यो,
51 देखाएको छ भने
धेरै ठुलो।
हिजो त 54 थियो अरे हो।
आमामा र त्यत्रो डिग्री।
त्यो सायद हो।
अब हामी जिम स्टार्ट गरौँ पुरा। कहाँबाट स्टार्ट गर्ने?
अर्को मोबाइल खै?
मेरो मोबाइल त ल्याएन, मसँग छ यो मोबाइल।
ए अँ।
भुल गया, थोरै भुल गया। अब हामी सुरुमा चाहिँ यो गर्ने हो वार्म अप। आऊ है बुढा। Welcome guys. Current लाग्छ कि मलाई एकचोटि यस्तो करेन्ट लागेको नि यहाँबाट झट्का। ओ my God, मोबाइलै झरिदिरहेको कि मेरो फेरिको त। यो चाहिँ माथि पुग्छ कि मैले यो दबाएँ भने। Let's go guys. अब म चाहिँ हेर्नु हल्का कुद्नु पऱ्यो 10 मिनट जति, त्यहाँदेखि फेरि अरू गर्ने, अनि त्यहाँदेखि मात्र डम्बेल बोक्ने हो गाइज। ओके, मेरो बुढा आएकै छैन, कहाँ गयो? आज भाइ जान। बुढालाई कसो को कोले भाइ भन्छ है, म चाहिँ भन्छ है मेरो बुढालाई दाई, भाइ, अङ्कल, बाजे, everything I will call my husband.
ल लड्छ भयो।
ल बुढा गर, लड्दैनौ लड्दैनौ। म नि धेरै च्याम्पियन भइसकेँ कि यस्तोमा नि त नि गाइज। म चाहिँ एकदमै धेरै घटी भइसकेको रहेछ कि मलाई थाहा नै थिएन, तर देख्न चाहिँ देख्दैन, तर म घट्न चाहिँ घटिसकेँ। मान्छेले चाहिँ अब हुन्छ नि त्यस्तो उयो नै गर्दैन, तर मैले जोग्दाखेरि म चाहिँ एकदम कति 6-7 केजी घटेँ गाइस, त्यही पनि 2 महिनामा के त्यसरी घटेको। सो एनिवे होइन, अब
बुढी ऊ त्यसमा जाउँ न।
यता अनै छैन पुरा, अन गर्दैन पहिला। सो गाइस एनिवे होइन, यो मेरो बुढालाई योमा अलिक नराम्रो लाग्छ अरे, उसलाई चाहिँ यही मनपर्छ कि त्यो बनाइदिँदैछ। अब म त्यहाँ जानुपर्ने भयो, अनि त्यहाँदेखि म अरू भरे भेटौँला। भयो बुढो,
अँ, एकछिन
गएछ, म पनि स्टप गर्छु अब।
ल भयो।
भयो, let's go. उहाँलाई चाहिँ यही मनपर्छ अनि जहिले यहीँ आउँछ कि गाइस। म यहाँबाट यहाँ आइपुगिसकेँ। यो चाहिँ स्टार जिम हो हामी गर्ने सतुवाको। सो यहाँ चाहिँ लास्टै एक्सपेन्सिभ छ, भिआइपीहरूले गर्ने ठाउँमा ल्याएको छ मलाई बुढाले।
मैले दुबईमा तिनवटा जिम चेन्ज गरेँ।
तपाईँले नि
अब एउटा लास्ट गर्छु।
ल ल गर, तिम्रै छ जिन्दगी मोज। बल्ल ओपन भयो। सो गाइज ल म भरे भेट्छु है, सी यू अहिले एकछिनमा फेरि।
मोमो बनाउँदा भेट।
सो गाइज फाइनली मेरो पनि 9 भयो, 10 हुन आँट्यो, मेरो बुढाको चाहिँ 10 भइसक्यो। तर मेरो अघि मैले उता 1 मिनट गरेको थिएँ कि नि त नि हो, म थाकिसकेँ पनि आज एकदम मलाई के गर्मी भयो कि, सो त्यही भएर
ल बन्द गर, एक घन्टा नै नखाँदैन मेरो बुढी।
देख्नुहुन्छ पसिना पसिना भइसक्यो मेरो। आज फर्स्टचोटि होला यति छिटो पसिना आएको, अदरवाइज म खालि 15-20 मिनट गर्थेँ कि। आयो भरे गर्नुपर्ने छ फेरि। सो ओके, ठ्याक्क 10 मिनट पुगाएँ मैले, अब बन्द गर्छु म, I can't. बुढा दिन मम्मी भयो, थाकी भयो आज त ज्यादा थाकी भयो। बुढा बसेर गर्ने। अह कस्तो मिठो एसी आएको यहाँबाट, यहाँबाट एसी आएको छ। आम्मामामा कस्तो गर्मी भएको यार, म त पागलै भएँ। म चाहिँ यस्तो खालको साइकल कुदाउँछु, मेरो बुढा चाहिँ यहाँ नजिक कुदाउँछ कि पाइतला। Oh my God. अब यो चाहिँ धेरै नगर्ने, यो चाहिँ 5 मिनट। उयो डुलोबाट आएको एसीबाट। अब यो चाहिँ हामी चाहिँ 5 मिनट मात्र गर्ने, धेरै नगर्ने है। त्यहाँदेखि हामी डम्बल बोक्ने स्टार्ट गर्ने हो। Let's go. So guys फेरि एकछिनमा भेट्छु ल, 5 मिनट पुगाइसकेपछि। ओके ओके ओके, मेरो चाहिँ नि फाइनली 5 मिनट भइसकेको छ, मेरो बुढाको पनि 5 मिनट भयो। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ अर्को ठाउँमा। सो let's go बुढा।
गाडी बनायो।
अँ गाडी बनाइसकेँ मैले, आइसक्यो उता हिँड न। अब हामी अर्को सेक्सनमा जान्छौँ। सुरुमा केबाट गर्ने ब्रो?
सोल्डर भनेको त्यो छान्नु।
अस्ति कहाँबाट गएको थियौँ, कस्तो इजी लागेको थियो मलाई, पछिबाट यत्रो यत्रो हेभी हेभी बोकेको थिएँ नि मैले बुढा। अब मेरो बुढाले चाहिँ होइन ग्लोभ्स झिक्छ, कस्तो मोटी देखेको छ कि, तर म घटिसकेको छु लगाएँ। ग्लोभ्स झिक्दिएको रोशनजी।
आफ्नो बुढालाई चाहिँ के नामबाट बोलाउनु हुँदैन भन्छ कि, तर मेरो त बानी भइसक्यो नि बुढा। त्यो पनि मेरो बुढा रिसाउँदैन है बुढा, बच्चा। मेरो बुढा रिसाउँदैन मैले जे भने पनि।
तिमी गर्ने यो मनपर्छ भने नि।
के को चेस्टको? सुरुमै चेस्ट गर्ने योबाट डम्बेलबाट मान्छे छ है डम्बेलमा। अँ हुन्छ, सुरुमै उयोबाट उठाऊँ ल। यो इजी होइन बुढा? ओइ रोशन बुढा, यो पो हो त इजी त। डाइरेक्ट योबाट गर्नुमा मान्छे पनि छैन यार। योबाट यो उठाउनु पर्यो गाइज। अब म 45 केजी धेरै उठाउने भइसकेको छ कि मैले भिडियोमा मात्र नदेखाएको हो, अदरवाइज। सो गाइज देखो, म पनि घटिसकेँ कि मेरो भेष मात्र ठुलो हो कि, यत्रो छ भेष मान्छेको, यत्रो फिगर छ, यत्रो छ। कसको फोन आइरहेको? कहाँ बजेको फोन आइरहेछ? पुरा ग्लोभ्स। अब गाइज म ग्लोभ्स लाउँछु अनि त्यहाँदेखि म पनि जिम गर्न स्टार्ट गर्छु। सो let's go. अब मेरो ग्लोभ्स खै हो? म ढाँटेछ हौ बुढाले। यो चाहिँ एउटा ब्रान्ड हो है गाइज। के ब्रान्ड हो यो फेरि? शोभा कि लोभा ब्रान्ड रे। ब्रान्ड लाउन औकात छैन मेरो guys. Let's go, let's go बुढा।
ल बुढी, ग्लोभ्स लगाऊ। देउले म बनाइदिन्छु।
नै नै पर्दैन। सो गाइज म चाहिँ 5 केजीको बोकिरहेको छु।
बोक्ने बेला बोल्नुहुन्न हो। ए
प्लास्टिक गरम रहेछ।
सुरुमै उचाल्यो नि त, त्यही हो।
यो चाहिँ गाइज सोल्डर होइन पुरा। ओ मम्मा, ल भयो, सकिनँ। फाइनली मैले चाहिँ नि यो गरी भ्याइसकेँ। सो यो चाहिँ यस्तो हो कि देखाउँछु ल। मैले चाहिँ 6 सेट गरेँ कि, यहाँ सुरुमा समाएर अनि यहाँ अनि त्यहाँदेखि यहाँ, यहाँनिर तिनवटामा 6 सेट गरेँ मैले। एकदमै डिफ्रेन्ट डिफ्रेन्ट पर्छ अरे। अनि सो अब चाहिँ मेरो टर्न यहाँ हो। मेरो बुढाले चाहिँ मलाई एउटा यो 5 केजी अनि त्यहाँदेखि यो पाँचको हो, तर यो चाहिँ केजी होइन कि। सो यो चेस्टको गर्न आँटेको छु, उहाँले चाहिँ त्यही 45 केजीको बोकेको छ। अरे वाह, स्टार्ट गरिहाल्यो कि भिडियो क्यामेरा ठहराइदिनुपर्छ, मेरो बुढाले गरिहाल्छ कि। यस्तो छ भने नि कि यो केटा यस्तो ह्याप्पी छ नि यो 45 केजी। ओ my God. तर हामीले खास गरी के भन्छ चेस्टको चेस्टै मात्र गरेको भए सही हुन्थ्यो होला। हामीले चेस्ट र सोल्डर मिसकट गऱ्यौँ यार, है बुढा?
नयाँ तरिकाले गर्ने बाटो।
नयाँ तरिका हो।
ल बुढी, तिमी सक्छौ, त्यो भारी छ।
I don't know, let's go. अब म ट्राई गर्छु। सो गाइज यो सोल्डर है बुढा। अब म कत्रो ह्याप्पी बोकेको यो त अनि मेरो बुढाले दुईवटा 45 45 बोकेछ त हो। आमामामामा, यस्तो बलियो छ मेरो बुढा, अनि मलाई चाहिँ बोक्नै सक्दैन, फलाम मात्र बोक्छु। हेर त पसिना चुहिएको कस्तो भयो?
बबाल भयो।
वाउ, दामी।
अब एक सेट लाग्छ।
उयो गरेर चाहिँ मेरो बुढाले यो गरी भ्याइसक्यो, मैले उपरको भ्याइसकेँ। अब म चाहिँ के गर्ने होला?
डम्बेल।
डम्बेल? मेरो बुढाले मेरो कारणले गर्दा दुःख पाएको छ, घरि यता घरि यता आइरहेछ कि। यस्तै हुन्छ जिममा कपल्सहरू आयो भने चाहिँ उसले आफूले धेरै गर्नुभन्दा पनि मलाई धेरै गराइदिन्छ कि। अनि मलाई हेल्प गर्दा गर्दा ऊ गरिसक्छ बिचरा। अब फेरि आयो, अब मेरो टर्न आयो नि त, अब फेरि उसले मलाई यो रड बोकेर दिन्छ। अनि फेरि 3 सेट गर्नुपर्छ। तपाईँको सक्यो 3 सेट? बिचरा पसिना पसिना भयो। अब मेरो फर्स्ट सेट भयो, अब मेरो अर्को सेट पनि छ। सो यो चाहिँ भिडियोमा आउँदैन किनकि सेम सेम हुन्छ नि त। सो त्यही भएर अब म फेरि गर्छु। So okay, let's go.
So मेरो बुढीले चाहिँ सोल्डर हानिरहेको छ अहिले। सो सोल्डर र चेस्ट बब्बाल एक्सर्साइज भयो आज होइन। अझै धेरै धेरै तल नजाऊ। होइन, यो एल्बोलाई, यो एल यहाँसम्म छुने हो। बस। मेरो बुढीले चाहिँ सोल्डर होइन बडी बिल्डरको जस्तो बनाउने भन्थ्यो। ए होइन, हो बस। ल भयो, छोडिदेऊ। ठुलो उठायो नि त धेरै हेभी।
सो गाइस मैले चाहिँ भर्खर सोल्डरको गरी भ्याइसकेँ। मेरो बुढाले चाहिँ कि कत्रो ठुलो भएको यताको साइडको रे कि मलाई मन पर्दैन यस्तो ठुलो भएको, म त टाइट हुन्छ होला भनेर गरेको, ठुलो भयो भन्छ यार। भरे मैले जामहरू लाउँदाखेरि त अनि मेरो त अनि यत्रो यत्रो होला त जस्तो देखिला। ओ my God. यस्तो मेरो बुढाले फेरि गर्न थाल्नुभयो सोल्डरको। सो म भिडियोमा देखाउँछु है। उसले झन् यस्तो हेभी बोक्छ, केही जस्तो लाग्दैन यो मान्छेलाई। म त बोक्ला जस्तै। सोल्डरको गर्नुभयो अरे उहाँजीले। यो चाहिँ अर्कै सिटमा बसेको यस्तोवाला, अघिको चाहिँ यो थियो। सो यहाँनिर चाहिँ सिट पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि। अब मेरो टर्न फेरि आयो।